ओली लेखक र खापुङमाथी 10 वर्ष कैद सिफारिसका निम्ति कार्की आयोगले तोकेको थियो, सिफारिस गरेको छ र कार्की आयोग सार्वजनिक गर्नका निम्ति प्रधानमन्त्री सुशीला कार्की यति बेला लागि पर्नु भएको भनेर समाचारहरू बाहिर आइरहेका छन् भने अर्कोतर्फ भारत र चीन हाम्रा छिमेकी दुईटा मित्र राष्ट्रहरूमा लिपुलेकमा अहिले भन्सार व्यापार चलाइराख्नु भएको छ। भारत र चीनले यति बेला व्यापार सुरु गरिराख्दाखेरि नेपालमा नयाँ मन्त्रीमण्डल, नयाँ सरकार गठन गर्ने बेलामा प्रधानमन्त्री बन्ने क्रममा चाहिँ यो चौतर्फी दबाब किन सिर्जना भइरहेको होला? यो सिर्जना हुनुको कारण के होला? ओली लेखक र खापुङलाई जेल हाल्नुपर्ने अवस्था आउला या नआउला अथवा बालेन सरकारले हाल्न सक्ने सम्भावना के रहला र छिमेकी राष्ट्रहरूले चाहिँ जसरी व्यापार सुरु गरिराख्नु भएको छ नेपालको भूभागलाई लिएर, यसले नेपालको आउँदो राजनीतिक दल र बालेन शाहले चाहिँ यसलाई कसरी पार लगाउन सक्नुहोला? आज हामी यी विविध विषयमा संवाद गर्छौँ। नमस्कार, स्वागत गरेँ।
धन्यवाद हजुर।
भारत र चीन यति बेला हाम्रो नेपालको भूमि हुँदै उहाँहरूले व्यापार युद्ध अथवा व्यापार गरिराख्नु भएको छ, तर नेपालमा भने आन्तरिक द्वन्द्व होला जस्तो सिर्जना देखियो। जस्तै 23 र 24 गतेको कार्की आयोगले 10-10 वर्षका निम्ति पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक र खापुङज्यूलाई चाहिँ त्यति बेलाका महानिरीक्षकज्यूलाई चाहिँ 10-10 वर्ष कारबाही गर्नुपर्छ, जेल हाल्नुपर्छ भनेर चाहिँ प्रतिवेदनमा लेखेको छ भन्ने कुरा छ। अब चाँडै नै सुशीला कार्कीले सार्वजनिक गर्न खोज्नु भएको रहेछ। खास हाम्रो देशमा हुन खोजेको चाहिँ के हो, हजुरले कसरी हेर्नु भएको छ?
हेर्नुहोस्, यो प्रतिवेदन आजको मितिसम्म पनि प्रकाशित नहुँदा म पूर्व सुरक्षाकर्मीको नाताले म के भन्छु भने यस्ता दस्तावेजहरू चाहिँ नि गोप्य रहन्छन्।
गोप्य रहन्छन्।
यो मेरो अनुभव हो, मेरो पनि अनुभव हो। म पनि दुई तीन ठाउँमा भएका हत्या को कारणले गर्दा बनेको न्यायिक यस्तै थियो। छानबिन आयोग, पुनरावेदन अदालतको न्यायाधीश हुनुहुन्थ्यो अध्यक्ष, म पनि थिएँ। हामीले पनि महिनौसम्म चाहिँ नि गोप्य राख्यौँ, सार्वजनिक चाहिँ नि भएन। हेर्नुहोस्, अब यो यस्तो चाहिँ नि तपाईँको प्राइम मिनिस्टरको नाम अगाडि ल्याएर, गृहमन्त्रीको नाम अगाडि ल्याएर, आइजी साहबको, गृह सचिवहरूको नामहरू अगाडि ल्याएर चाहिँ नि के अरे समाचारहरू बाहिरिएका छन्। त्यसको स्रोत के हो त्यो त अब त्यो सम्बन्धित मिडियालाई थाहा होला होइन। तर यस्ता दस्तावेजहरू गोप्य रहन्छन् जबसम्म प्रकाशित गरिँदैन। यो कसरी आयो 10-10 वर्षको सजाय तोकिएको भन्ने कुरा? पहिलो कुरो त सजाय तोक्ने आयोगै होइन। आयोग भनेको त घटना के भएको हो त्यो बुझेर त्यहाँको सही पिक्चर सरकारलाई दिने। यसलाई म कुन अर्थमा लिन्छु भने यो एउटा इन्फर्मेसन हो, सूचना हो होइन, आयोगले दिने। अब यसमै टेकेर चाहिँ नि बाध्य चाहिँ नि हुन्छ भन्ने मलाई लाग्दैन। तर एउटा के भन्दाखेरि आयोगले एउटा सरकारले विश्वास गरेर आयोग बनायो, आयोगले चाहिँ नि रिपोर्ट दियो 23 र 24 गतेको सम्बन्धमा। दोषीलाई चाहिँ नि कारवाही गर्नुपर्छ भन्ने आयोगको पनि मनसाय छ भने सरकारले त्यो प्रमाणमाथि टेकेर व्यक्ति लक्षित अनुसन्धान चाहिँ नि अगाडि बढाउँछ। 10 वर्ष भन्ने कुरा आयो नि, यसमा यो कहाँबाट आयो, यो गोप्य कुरा बाहिर कहाँबाट आयो, यसको स्रोत के हो त्यो मैले बुझ्दिनँ। भोलि यदि यही आयोगले त चाहिँ नि सार्वजनिक गर्छ जस्तो त मलाई लाग्दैन। गरिहाल्यो भने त्यसभित्र भएका आयोगले चाहिँ नि गरेका अध्ययनमाथि टेकेर तपाईँसँग फेरि बोलौँला। तर कोही नि कुनै व्यक्तिको चाहिँ नि दोष चाहिँ नि किटान गरेर ठिक छ यसको यो भूमिका देखियो है भनेर त्यो किटान गर्न सकिन्छ। तर यति वर्ष उति वर्ष भनेर सजाय चाहिँ नि तोक्ने होइन।
समय तोक्न सकिँदैन
सजाय तोक्ने भनेको त कानुन के अरे तपाईँको प्रहरीमा आउँछ यो मिसिल।
अदालतले चाहिँ,
सरकारले स्वच्छ नियत राखेर ल कारवाही गर, दुधको दुध पानीको पानी गर भन्यो भने प्रहरीमै आउने हो, प्रहरीले अनुसन्धान गर्छ र तत्त तपाईँको भूमिका के, मेरो भूमिका के, कुन कुन मुद्दाको कुन दफा आकर्षित गर्नुपर्छ, त्यसपछि प्रहरीले गरेर अनुगमन के अरे उसमा के अरे सरकारी वकिलका जान्छ। हेर्नुहोस्, यो यति वर्ष उति वर्ष भन्ने त अन्तिम अङ्ग भनेको त न्यायालय हो, न्यायालय हो।
न्यायालय हो। यही नजिक जस्तै दुईटा छिमेकी राष्ट्रहरू यति बेला अब हाम्रो देशमा नयाँ जनमत आएको छ। 13 गते प्रधानमन्त्रीको रूपमा बालेन शाहले शपथ ग्रहण गर्दै हुनुहुन्छ। दुईटा छिमेकी राष्ट्रहरू यति बेला चीन र भारत मिलेर जुन हाम्रो लिपुलेक छ त्यहाँबाट उहाँहरूले लिपुलेकको नाकाबाट व्यापार गरिराख्नु भएको छ। यता भारतले र चीनले व्यापार एक ढङ्गले गरिराख्नु, नेपालमा पूर्व प्रधानमन्त्री सहितका व्यक्तिहरूलाई कारवाही गर्नुपर्छ भनेर चाहिँ 10-10 वर्षको समय सीमा तोकिनुले त काहीँ न काहीँ सुशीला कार्की सरकारले यो आयोग प्रतिवेदन सार्वजनिक गरिदिनु, आउने सरकारलाई असफल बनाउनका निम्ति, बालेन शाहलाई असफल बनाउनका निम्ति चाहिँ रणनीति भएको जस्तो लाग्छ कि के हो?
यस्तो छ, कार्की आयोगले सार्वजनिक नगरे पनि ल मानौ रे, सार्वजनिक उहाँले गर्नु भएन, बालेन शाहजी प्राइम मिनिस्टर भएर बनेपछि सत्ता हस्तान्तरण त गर्नु पर्यो।
पर्यो,
त्यो बेला त यो तपाईँको यो छानबिन प्रतिवेदन त उहाँहरूलाई हस्तान्तरण गर्नै पर्छ र उहाँले चाहिँ बालेनजीको टिमले पनि त्यसलाई चाहिँ खोल्नै पर्छ त।
गर्नै पर्छ, खोल्नै पर्छ।
किनभने एक नम्बर बुँदा हो, हामीले बुझेसम्म, तपाईँलाई पनि जानकारी छ निरगजी, हामीले पनि सुरुदेखि बुझ्दै आएको त्यही हो। अब बन्ने सरकारले हिजो चाहिँ नि आयोगले चाहिँ नि दोषी करार गरेका व्यक्तिहरूलाई अनुसन्धान गरेर कारवाही गर्नु है भन्ने शर्त पनि मा पनि यत्रो मत चाहिँ नि दिएको हो कि होइन?
हो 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 हो।
त्यो पनि शर्त हो नि त। किन
23-24 गते जसलाई साना भाइ बहिनीहरूलाई चाहिँ गोली हान्न आदेश दिएको छ तिनीहरूलाई कारवाही गर्नु भन्ने पनि एक किसिमको ऊ छ।
हो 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 हिजो कार्कीज्यूलाई राजीनामा दे, राजीनामा दे भनेर 10 चोटि प्रेसर दिने व्यक्ति सम्भवतः अब सांसद त भइसक्नुभयो, मन्त्री पनि बन्दैछन् भन्ने सुने मैले।
हो, मन्त्री पनि बन्दैछन्। हो हो ओहो हो।
अब रोक्छ केले? प्रतिवेदनले रोक्छ केले? होइन? अब पक्ष विपक्ष हुन त भएन, सरकारी पक्ष खालि 23 गतेलाई मात्र फोकस गर्ने, 24 गतेलाई चाहिँ नि त्यो दृश्य देख्दा चाहिँ नि चुपचाप बस्ने, त्यो त हुन्न होला। 23 र 24 खोतल्न पर्छ होला। 24मा चाहिँ नि अहिलेका 24को घटनामा अहिले प्रतिनिधि बनेका धेरै व्यक्तिहरूको पनि नाम छ भन्ने सुनिन्छ। यो समाचार चाहिँ हेर्दा है सहीमा के हो थाहा छैन। हेर्नुहोस्, भनेपछि अब चाहिँ नि प्रतिवेदन सार्वजनिक गर्नको लागि इमान्दार हुनै पर्यो, कारवाही प्रक्रिया अगाडि बढाउनको लागि पनि इमान्दार हुनै पर्यो।
भनेपछि
त्यही शर्तमा तपाईँ चाहिँ नि सरकारको नेतृत्वमा जाँदै हुनुहुन्छ, कोही प्रधानमन्त्री बन्दै हुनुहुन्छ, कोही मन्त्री बन्दै हुनुहुन्छ।
बन्दै हो।
अब तपाईँहरूको चाहिँ नि दायित्वभित्र त त्यो मिसिल पनि त्यो के अरे त्यो तपाईँको त्यो प्रतिवेदन पनि आउने भयो। हेर्नुहोस्,
भनेपछि त चुनौती थपियो त। जस्तै मैले भन्न खोजेको, अघि पनि मैले यहीँ जोड्न खोजेको खासमा चाहिँ जहाँ यति बेला नेपालीको ध्यान, नयाँ सरकारको बालेन शाहको ध्यान चाहिँ कहाँ हुनु पर्थ्यो भने उहाँ प्रधानमन्त्री बनिराख्दाखेरि दुईटा छिमेकीहरूलाई चाहिँ हाम्रो जमिन फिर्ता दिनुहोस् है, हाम्रो पनि जमिन हो, हाम्रो पनि यसमा अधिकार छ, तपाईँहरूको सँग कागजात के छन्, हामीसँग कागजात के छन्, निष्पक्ष रूपमा छानबिन गरेर तपाईँहरूको भने त्यो लिपुलेक र कालापानी तपाईँहरू लिनुहोस्, हाम्रो हो भने हामीलाई दिनुहोस् भनेर बालेन शाह सरकारले को ध्यान त्यतातिर जानु पर्थ्यो।
हो
तर यतातिर केपी ओलीहरूलाई चिड्याएर केपी ओलीका कार्यकर्ताहरूलाई सडकमा ल्याउनका निम्ति, फेरि नेपालभित्र द्वन्द्व मचाउनका निम्ति यो आयोग सार्वजनिक गरेको जस्तो भएन र?
यस्तो हो, कुनै पनि आयोग गठन भइसकेपछि निश्चित विषय घटनामाथि टेकेर छानबिन गर्नु भनेर आयोग बन्छ होइन। यो आयोग पनि तपाईँको 23 र 24 गतेकै घटनाको छानबिन गर्न भनेर बनेको हो। कि त तपाईँको भोलि राजनीतिक दलका नेताहरूलाई चिडाउने काम किन गर्ने भन्ने सोच चाहिँ नि राख्ने हो भने आयोग चाहिँ नि गठन गर्नै भएन। अब आयोगले गठन गरिसकेपछि आयोगले यदि रिपोर्ट दियो भने त्यो रिपोर्टमाथि निष्पक्ष भएर है, फेरि कसैको प्रति बायस भएर होइन। हिजोका दिनमा केपी ओली शर्माज्यूले के भन्नुहुन्थ्यो भन्दा, म त्यो आयोग जब सुरुवातका दिनमा म त्यो आयोगमा म जान्न किन दिने, जब मेरो बारेमा पहिले नै त्यो चाहिँ नि आयोगको अध्यक्षले एउटा धारणा अगाडि चाहिँ नि बनाइसक्नुभयो भने त्यसमा मैले जतिसुकै निष्पक्ष भएर बयान दिए पनि त्यसको कुनै अर्थ छैन भन्नुभयो नि।
ओहो हो,
अब हिजो कार्कीजीले स्वतन्त्र नागरिकको रूपमा चाहिँ टिप्पणी गर्नुभएको थियो, तर आयोगको अध्यक्ष भइसकेपछि त त्यो सोच मनमा राखेर त काम त हुँदैन, गर्न पनि हुन्न। अब यो कसरी सजायको प्रावधान यो ऊ भन्ने कुरा त तपाईँले भन्नुभयो नि होइन, कसरी आयो त्यो सजाय चाहिँ त्यो उहाँहरूको भूमिकालाई हेरेर हुन्छ, भूमिका कस्तो थियो होइन। मेन मैले देखेको, मैले पनि प्रहरीमा त्यस्तै कारवाही गरेर आएको हुँदा मैले देखेको के भन्दाखेरि जिम्मेवार बडी भनेको जिल्ला सुरक्षा समिति हुन्छ, जो चाहिँ नि प्रत्यक्ष रूपले फिल्ड कमान्ड गर्छ होइन, तिनीहरू चाहिँ नि बढी जिम्मेदार चाहिँ नि हुन्छन्। यो केन्द्रीय सुरक्षा परिषद, केन्द्रीय चाहिँ नि के अरे तपाईँको के भन्छ नि यो तहसम्म राष्ट्रिय मानव अधिकार आयोगले पनि केन्द्रीय सुरक्षा परिषदका पदाधिकारीहरूलाई जिम्मेदार बनाएछ। हेर्नुहोस् है, मैले पनि हेरेको, तपाईँले पनि हेर्नुभयो होला होइन। अब जुन भूमिकाको लागि जिम्मेदार छन् त्यो भूमिकाको लागि चाहिँ नि उहाँहरूलाई जिम्मेवारी ठहर्याउनै पर्छ, त्यसमा कुनै दुई मत छैन होइन। तर यहाँ त के भयो भन्दाखेरि आयोगको प्रतिवेदन सार्वजनिक भएको पनि छैन होइन। यो बढी हुनुभन्दा चाहिँ नि बढी अलिकति यो सिचुएसन बिगार्ने होइन, शान्ति सुरक्षाको अवस्थालाई चाहिँ खलल पार्ने होइन, प्रभाव पार्ने जस्तो वातावरण कसले बनाइरहेछ, यो चाहिँ नि मलाई पनि अचम्म लागेछ होइन।
यदि केपी शर्मा ओलीलाई कारबाही गर्नुपर्छ भनेर अगाडि बढेको खण्डमा र कारबाहीमा जुन माग तोकिएको छ त्यो आयोग सार्वजनिक के अरे जाँचबुझ आयोगको जुन छ त्यो सार्वजनिक भइसकेपछि चाहिँ बालेन शाहले एक्सन लिन थाले भने त देशभित्र त एक किसिमको नेपाली काङ्ग्रेस र नेकपा एमालेका कार्यकर्ताहरू त फेरि सडकमा आउन सक्ने सम्भावना देखियो, फेरि द्वन्द्वतिर जान्छ कि जाँदैन?
यो हो, तपाईँले भने ठिक हो, यो आउन सक्छन्, नआउने भन्ने कुरो होइन। अब तपाईँको के भन्दाखेरि तर आउनेहरूले पनि त्यो आयोगको प्रतिवेदनमा के छ त्यो कुरो हेर्नुपर्छ। प्रधानमन्त्रीको भूमिका के रह्यो। प्रधानमन्त्री अहिले मैले यहाँ बसेर बोल्दा मैले त्यो आयोगको प्रतिवेदन त पढेको छैन, तर मैले बुझेसम्म प्रधानमन्त्रीले त कहिले पनि गोली चलाउने आदेश दिँदैन। अहिलेको पनि सुशीला कार्कीज्यूले पनि दिन सक्नुहुन्न होइन, गर्ने बडी अलग्गै हुन्छ। मोरङमा चाहिँ नि गोली चल्यो अरे, ल मोरङमा गोली चलेको छ नि जिम्मेवारी अहिलेको सुशीला कार्कीको हुने भने त्यहाँ त जिल्ला सुरक्षा समिति हुन्छ जिम्मेदार बडी।
हुँदैन,
दार्चुलामा चाहिँ नि भन्नुहोस् न, यही नेपाल भारतको सम्बन्ध केही कारणले गर्दा केही होला, शान्ति सुरक्षा खलबेल होला र केही चाहिँ नि प्रहरी कारवाही गर्दाखेरि केही अनिष्ट होला, प्रधानमन्त्री जिम्मेदार हुन्छ भने उहाँले गोली चलाउन आदेश दिने हो र तत्काल उत्पन्न भएको परिस्थितिमाथि टेकेर सुरक्षाकर्मीले बल प्रयोग गर्ने हो, त्यो अधिकार चाहिँ छ उहाँहरूलाई पनि छ। जस्तो 23-24कै घटना हेर्ने हो भने पनि त्यही हो, त्यहाँ उत्पन्न भएको परिस्थितिलाई एकदम विवेकपूर्ण ढङ्गबाट हेरेर, मिहिन ढङ्गबाट हेरेर हान्नुपर्छ कि पर्दैन, पर्छ भने कहाँ हान्ने, कानुनले पनि तोकेको छ घोडाभन्दा मुनि होइन। कहिलेकाहीँ दुर्भाग्यपूर्ण घटना पनि हुन्छ हेर्नुहोस् होइन। अब त्यो कारणले गर्दाखेरि जहाँ पनि प्राइम मिनिस्टर नै चाहिँ त्यो दिनको लागि दोषी छ भन्ने कुरा पनि प्रमाणित हुनुपर्छ क्या, मैले त्यही भनेको, प्रमाणित हुनुपर्छ। अब अहिले के भाष्य बनाइएछ भने प्रतिवेदन आउने बित्तिकै प्रधानमन्त्रीलाई त तत्काल समातेर ल्याइहाल्छ।
तत्काल कारवाही गरौँ, हो ल्याइहाल्छ।
त्यो अब उहाँलाई यदि मुद्दा भोलि चल्ने भयो भने प्रमाण सङ्कलन गर्नुपर्छ। आधिकारिक निकाय त नेपाल प्रहरीको अनुसन्धान टिम हो, अरू कसैको त्यो प्रमाण सर्लक्कै चाहिँ नि ग्रहण गर्ने होइन, त्यो प्रमाण हेर्छ जानकारीको लागि, कति प्रमाण लाग्नको लागि त्यो आयोगले सङ्कलन गरेका त्यो जे जे छन् ती चाहिँ नि कतिको ग्राह्य छन्, ग्राह्य हुनेछन् भने ग्रहण गर्छ सुरक्षा टिम के अरे अनुसन्धान टिमले, अनि बल्ल अगाडि बढ्ने हो।
ओहो
पहिला त हामी कसको के भूमिका थियो, कसको के दोष थियो, कसलाई अनुसन्धानको दायराभित्र ल्याउने कसलाई नल्याउने भन्ने कुरै क्लियर छैन। त्यसले गर्दा अहिले यो अलिकति शान्ति सुरक्षाको अवस्था अनुकूल भइरहेको बेलामा यो कसले यस्तो अवस्था सिर्जना गरिरहेछ थाहा छैन। हेर्नुहोस् है,
ओके। अब लिपुलेक र लिपुलेकको विषयमा भारत र चीनको विषय पनि कुराकानी गरौँ। किन यस्तो भयो होला, मुखैमा चाहिँ किन यस्तो भयो होला?
मलाई राम्रो प्रश्न सोध्नुभयो। मलाई सुरुमै अचम्म के लाग्छ भन्दा सम्भवतः यो व्यापार सुरु हुने जुन 1बाट होला, सम्भवतः जुन 1बाट, किनभने मौसम अहिले प्रतिकूल छ होइन, जुन 1बाट त्यही 3-4 महिना हुन्छ होला त्यहाँ व्यापार।
ओहो
अब जुन आउन त मलाई लाग्छ 3 महिना छ होइन, यो मार्च हो, मार्च अप्रेल मे जुन, फेरि 4 महिना छ।
जे समय छ केही समय छ। ओहो
4 महिनाको अगाडि नै बालेनजीले शपथ ग्रहण लिने पूर्व सन्ध्यामा यो समाचार किन बाहिरियो?
ओहो ओ
मैले पनि यो समाचार अस्ति हिजो हेर्ने बित्तिकै म पनि अचम्म, यो जुनबाट व्यापार हुने भनिएको छ अहिलेदेखि नै किन? नेपालले धेरै पटक प्रोटेस्ट गरिसकेका छैन, कूटनीतिक ऊ चाहिँ नि
पठाइसकेका छ।
पठाइसकेका छ धेरै पटक होइन, तर भारतले अलिकति पनि महत्त्व दिएको छैन। हेर्नुहोस् न, यो के अरे प्रबुद्ध समूहको समिति जुन ऊ छ नि, नेपाल भारतको अहिलेको रिलेसनलाई हैन पुनरावलोकन गर्नको लागि हैन भनेर बनेका समितिको अहिले पनि त्यो प्रतिवेदन सरकारले, मलाई लाग्छ भारत सरकारले ग्रहणै गरेको छैन। आज कति वर्ष भयो, 5-6 वर्ष भयो क्यारे, हेर्नुहोस् त, ग्रहणै गरेको छैन।
भइसक्यो। ओहो,
हेर्नुहोस्, त्यो हेपेको हो कि, हेर्नुहोस् एकदमै। अब यतातिर भन्छ भाइ चेलीको सम्बन्ध छ, रोटी बेटीको सम्बन्ध छ भन्छ, व्यवहारमा अर्कै देखिन्छ। हेर्नुहोस् है, अब त्यो किन अहिले मलाई लाग्छ बुद्धिनारायण श्रेष्ठ एउटा के अरे सीमा विज्ञविद हुनुहुन्छ नि, उहाँको भनाइ नै हामीले सापट्टि लिने हो भने त्यो सुगौली सन्धिपछि डेभलप भएका विभिन्न परिस्थिति डकुमेन्टहरू केलाउँदा पनि त्यो ठाउँ चाहिँ नि नेपालकै हो भन्ने कुरा प्रष्ट देखिन्छ। यो अन्तर्राष्ट्रियकरण किन नगरेको? भारतसँग पनि राम्रै दबाब दिएर चाहिँ नि कुरा नगर्ने र यसलाई चाहिँ नि अन्तर्राष्ट्रियकरण पनि नगर्ने किन? यो हामी आफै चाहिँ नि भ्रममा चाहिँ नि अल्झिएको जस्तो हिजोका सरकारहरूले राष्ट्रवादी सरकार भनेर निकै प्रचार गरियो, नक्सा पनि टाँस गरियो, महानगरपालिकामा पनि चाहिँ नि के अरे तपाईँको के एउटा नक्सा नै के अरे के नाम
एउटा नक्सा नै राखियो नि, जे एउटा मेयर साहबले नक्सा
राखियो। हामी सबै राष्ट्रवादी त भयौँ, तर त्यसमा चाहिँ नि तपाईँको अगाडि बढ्न चाहिँ नि किन सकेनौँ त? हेर्नुहोस् है, अगाडि बढ्न हामी चाहिँ नि किन सकेनौँ? निरजजीलाई एउटा कुरो जानकारी गराउँ, यो अवस्था पहिले नै आउँथेन। हेर्नुहोस् है, हामी गम्भीर हुन सकेको भए त्यो बेलाको तपाईँको भारतको परराष्ट्र मन्त्री टिएन के अरे एसएन कौल हो क्यारे, कौल, त्यो बेलाको पहिला रक्षा मन्त्री हुनुहुन्थ्यो। रक्षा मन्त्री हुँदाखेरि पख्नुहोस् म परराष्ट्र मन्त्री भएँ भने यो सम्पूर्ण जति पनि के अरे हाम्रो समझदारी हुन नसकेको बिग इस्युहरू छ सीमा लगायत, त्यो चाहिँ नि म हल गर्छु है भनेर बोल्नु भएको थियो आफू चाहिँ नि रक्षा मन्त्री हुँदा। त्यही व्यक्ति पछि आएर परराष्ट्र मन्त्री हुनुभयो, सरदार स्वरण सिंह है, सरदार स्वरण सिंह यो पन्जाबतिरको हो क्यारे। उहाँले के भन्नुभएको थियो भन्दाखेरि तत्कालीन तपाईँको त्यो बेलामा कीर्तिनिधि विष्ट हुनुहुन्थ्यो प्राइम मिनिस्टर, तत्कालीन समकक्षीहरूलाई सरदार यदुनाथ खनाल चाहिँ नि तपाईँको परराष्ट्र सचिव हुनुहुन्थ्यो, सरदार भीमबहादुर पाण्डे चाहिँ नि जर्मनबाट महेन्द्रले ल्याएको, भारतमा ल्याएर बनाएको राजदूत हुनुहुन्थ्यो। उहाँहरूलाई सँगै राखेर तपाईँहरूको के के इस्यु छ सबै म गरिदिन्छु, रक्षा मन्त्री हुँदाखेरि त मैले बोलेकै हो, अहिले त मै परराष्ट्र मन्त्री भएको छु, आउनुहोस् म सबै गरिदिन्छु भनेपछि त्यो बेलामा चाहिँ नि महेन्द्र सरकारले, मैले महेन्द्र सरकारको राम्रो कुरा पनि गर्छु, दूरदर्शी राजा, उहाँले 1961मै पहिलो युगोस्लाभियाको चाहिँ बेलग्रेडमा भएको सम्मेलनमा उहाँले के भन्नुभएको थियो त्यो बेला नै, हेर्नुहोस् है अहिलेको अवस्था आउँछ है, यो कुटनीतिमा यो समस्या पेचिलो बनेर आउँछ भनेर त्यही बेला के बोल्नु भएको थियो पहिलो असंलग्न शिखर सम्मेलनमा भने, हामी असंलग्न राष्ट्र हौँ, पञ्चशीलको सिद्धान्तमा विश्वास गर्छौँ, हामी कुनै पनि के अरे सैन्य खेमामा छैनौँ, हामी जाँदैनौँ पनि बस्दैनौँ पनि। त्यसले गर्दा तपाईँको आर्मीको चिफ साहबले भनेको कुरो भन्नुभयो, त्यसमा चाहिँ नि एउटा कुरो के छ भन्दाखेरि तपाईँको आर्मीको आतङ्कवाद विरुद्धको चाहिँ नि जासुसी संयन्त्रलाई अझ बलियो बनाउने कुरा पनि छ। हेर्नुहोस् त, मोसाद आज चाहिँ नि कहाँ छ, मैले तपाईँलाई भनिहालेँ अघि, मोसादको हैसियत चाहिँ नि कहाँ छ हेर्नुहोस् त आज।
ओहो ओहो भनेपछि नेपालको आर्मीलाई पनि बलियो बनाउनका निम्ति सहकार्य आवश्यकता छ, सहकार्य मात्रै आवश्यकता छ, तर छिमेकी चिडाउने काम चाहिँ गर्नुहुन्न।
सहकार्य मात्रै हो, हो गर्नु। जस्तो हिमाली भागमा प्रशिक्षण किन दिने? हिमाली भागमा प्रशिक्षण दिनको लागि त यहीँ नै छ त ठाउँ, यहीँ छ हो।
यही छ, तलै छ, मधेस छ, हिमा पहाड छ,
त्यो बेलामा चाहिँ नि भारतले चाहिँ नि किन तपाईँको के अरे ताप्लेजुङदेखि ओलाङचुक गोला, ताप्लेजुङको ओलाङचुक गोलादेखि चाहिँ नि के अरे उहाँसम्म के अरे दार्चुलासम्म किन त्यो 17वटा पोस्ट चाहिँ नि त्यहाँ राख्नु पर्यो?
पश्चिमको राख्यो।
उनीहरू त गौचरण बनाउन आ होइन हो नि, होइन प्रशिक्षण दिन चाहिँ नि आ हो नि।
ओहो ओहो
हेर्नुहोस् त, त्यसले गर्दा यी नियत चाहिँ नि अर्कै हुन्छ होइन। कुनै पनि छिमेकी मुलुकलाई अब जाँदा जाँदै म तपाईँलाई एउटा कुरा पनि जानकारी गराउँ, अहिले चाहिँ नि मेच्योर कुटनीति देखायो श्रीलङ्काले।
हो, मेट्यो हो।
मेच्योर त्यो के देखायो भन्दा दुईटा युद्ध विमान चाहिँ नि ल्यान्ड गर्न खोजेको थियो 2 दिन अगाडि मात्रै, यो इरानमा हान्नुभन्दा 2 दिन अगाडि मात्रै दुईटा युद्धक विमान चाहिँ नि ल्यान्ड गराउन खोज्यो, त्यो आधार बेसको लागि होला नि, दिएन उसले।
अमेरिकाले हान्नु भन्दा
मानेन।
हामी
लगत्तै के अरे इरानले पनि माग्यो, इरानलाई पनि दिएन। मेरो दुवै देशसँग मेरो सन्तुलित कूटनीति मैले अपनाएको छु होइन, त्यसले गर्दा एउटालाई दिएँ भने अर्कोलाई पनि मैले दिनुपर्छ भनेर दुइटैलाई दिएन उसले। ल हेर्नुहोस्,
हो, बालेन शाहले पनि अब यस्तो किसिमको रणनीति चाहिँ लिन आवश्यकता छ। त्यसो भए
एकदम आवश्यक छ। हेर्नुहोस्, यो त हामीले त हामी त एउटा गर्व गर्ने विषय के छ भन्दाखेरि दुईतिर हामीले दुईटा ठुला ठुला अर्थतन्त्र हाम्रो दायाँ बायाँ छ। हेर्नुहोस् त, हामी त लाभान्वित हुने काम गर्नुपर्छ, चिडाउन चाहिँ हुन्न कहिले पनि। हेर्नुहोस्, हामी आफू केही बनाउन सक्दैनौँ, सियो पनि आयात गर्न पर्छ। हो, हामी स्वाभिमानी छौँ, हामी कहिले पनि कसैको गुलाम भएनौँ, तर गुलाम भएनौँ त्यो हामी गर्व गर्नुपर्छ, गर्व हामी गरिरहेका छौँ, तर तदनुरूप चाहिँ नि अन्य क्षेत्रहरूलाई पनि त विस्तार गर्दै जानुपर्ने होला नि। हिजोबाट हामीले आश गऱ्यौँ तर त्यो पुरा हुन सकेन, अब तपाईँहरूबाट हुन्छ भनेर हिजोका मितिमा मतको खोला बग्या छ। अब त्यसले चाहिँ नि सबै नेपालीहरूलाई त्यो खोलाबाट सिन्चित हुने अवस्था सिर्जना गरिदिनुहोस्,
सबै नेपालीलाई जोड्ने काम गर्नुहोस्, टुटाउने काम नगर्नु।
टुटाउने काम नगर्नुहोस्। निष्पक्षता नै हाम्रो चाहिँ नि ऊ हो, के अरे के भनेर एउटा शब्द चाहिँ नि बोल्नु भएको छ, आधारभूत चरित्र हो हाम्रो, तपाईँ सन्तुलित कूटनीति नै हाम्रो आधारभूत चरित्र हो भनेर बोल्नु भएको थियो होइन। त्यो बेलामा राम्रै चाहिँ नि भूमिका राजा दूरदर्शी पनि हो होइन, उहाँको कामको अहिले पनि हामी प्रशंसा गर्छौँ होइन।
प्रशंसा हुने हो,
त्यो बेला के भयो है, उहाँलाई पनि के वातावरण आइपर्यो थाहा छैन। के अरे उसले सरदार भीमबहादुर पाण्डेले राजालाई यो त्यो बेलाको भारतको परराष्ट्र मन्त्री सरदार स्वर्ण सिंह र चाहिँ नि कौल सचिवले गरेको वार्ताको सबै चाहिँ नि लेटरको चाहिँ नि फोटोकपीहरू पठाउनु भएको रहेछ। सरकार एकदमै, भारतको सरकार त तयार छ एकदमै, जे पनि हाम्रो इस्युहरू त्यो सीमा विवाद पनि टुङ्ग्याउन एकदम रेडी हुनुहुन्छ भनेर त्यो चाहिँ नि तपाईँको सङ्कलित चाहिँ नि के अरे कागजातहरू महेन्द्र सरकारका पठाउनु भएको थियो।
तयार छ।
हेर्नुहोस्, त्यो बेला के भयो, त्यो पठाउने तहसम्म गृह कार्य चाहिँ नि हेर्नुहोस् त कस्ता कस्ता चाहिँ नि पात्रहरू अटल बिहारी वाजपेयीलाई चाहिँ नि युज गर्नुभयो उहाँले, इन्दिरा गान्धी नमान्दा नमान्दै पनि त्यो बेलाको चाहिँ नि सैन्य चिफलाई पनि प्रयोग गर्नुभयो होइन। त्यो बेलाको राष्ट्रपतिको चाहिँ सल्लाहकार बीबी गिरी, के अरे बीबी गिरीको चाहिँ सल्लाहकारलाई पनि युज गर्नुभयो। तपाईँको मोहन शमशेरको नातिनी ज्वाइँ एकजना के अरे कर्ण सिंह राम्रै राजनेता हुनुहुन्छ उहाँको, उहाँहरूलाई पनि त्यो बेलामा प्रशस्त गरेर यो वातावरण बनेको थियो। यो वातावरणमा चाहिँ नि हामीले के अरे मुभ हुनै सकेनौँ। हेर्नुहोस् त, यति
भनेपछि त्यति बेला राजा महेन्द्रको सानो गल्तीले गर्दा आज पनि लिपुलेक र कालापानी हामी छोड्न बाध्य भएका हौँ।
हेर्नुहोस् त, 17वटा पोइन्ट थियो नि, 17वटा चेक पोस्ट। हुन त हामी नेपाललाई अनुरोध गर्न, नेपालको सेनालाई चाहिँ नि प्रशिक्षण दिन र यो गौचरण छ नि, यो टिआइए हाम्रो अहिलेको चाहिँ अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ निर्माण गर्न र नेपाली के अरे नेपाल आर्मीलाई वैज्ञानिक तालिम दिनको लागि, प्रशिक्षण दिनको लागि चाहिँ नि भारतीय सैनिकको सहयोग चाहियो भनेर तपाईँले लेटर पठाउनु पर्यो भनेर नेपालले पनि अग्रसरता लिएको होइन।
ओहो, विमानस्थल
मातृका प्रसाद कोइराला समेत 6 जनाको टिम त्यहाँ गयो, जवाहरलाल चाहिँ नेहरूसँग चाहिँ भेट भयो। हेर्नुहोस्, त्यसरी चाहिँ नि सेना आएको, आउने बित्तिकै प्रशिक्षण त दिनुपर्ने यहाँ थियो नि, तर चाहिँ नि तपाईँको हेर्नुहोस् त ताप्लेजुङको चाहिँ नि त्यो के भन्छ, ताप्लेजुङदेखि दार्चुलाको चाहिँ नि केरुङसँग चाहिँ नि तिनीहरू 17वटा पोस्टहरू विभाजित भएर बसे। उनीहरूको ध्यान नै भारतको सेनाको कहाँ गयो भन्दाखेरि उत्तरी बेल्टमा।
चिनतिर गयो,
किन गयो भन्दाखेरि चिनले त्यो बेलामा तिब्बततिर आँखा गाडिरहेको। ल हेर्नुहोस् है, अब नेपाल अनि त्यसपछि भारत र चिनको युद्ध भएपछि तपाईँको 18औं पोस्टको रूपमा कालापानीमा सेना आयो, जुन सेना आजसम्म पनि बसिरहेछ।
बसी नै रहेको।
त्यही भारतको परराष्ट्र मन्त्री र परराष्ट्र सचिवको दूरदर्शिता र हाम्रो यो सरदार भीमबहादुर पाण्डे, यदुनाथ खनालहरूको चाहिँ नि त्यो बेलाको होइन उसले प्रयासले गर्दा 16-17वटा पोस्ट त गयो, तर एउटा चाहिँ नि कालापानीमा अहिले पनि छ। हेर्नुहोस् है, त्यो कस्तो महत्त्वपूर्ण ठाउँमा छ भन्दाखेरि जुन कालापानीकोमा चाहिँ पोस्ट छ नि हाम्रो हो नि, हामी त्योभन्दा 10 किलोमिटर तलसम्म मात्रै चाहिँ नि के अरे छेरुङ छेरुङ बस्ती छ होइन, त्यहाँसम्म मात्रै सीमित छौँ, हामी माथि जानै पाउनौँ। हेर्नुहोस्,
यो अबको बालेन सरकारले यसलाई कसरी समाधान गर्दा ठिक होला?
हो त्यही त मैले भने नि तपाईँलाई। अब अहिले जुनबाट व्यापार गर्ने भनेको छ, 4 महिना बाँकी छ। आजैकै मितिमा 2-3 दिन अगाडि यस्तो चाहिँ नि समाचार आयो। हेर्नुहोस् है, एकातिरबाट चाहिँ नि राम्रो सम्बन्ध हाम्रो के अरे समझदारी बढाउने भन्ने कुरा शुभकामनामा छ, एकातिर चाहिँ तपाईँको 3 दिन अगाडि फेरि नेपालकै चाहिँ नि भूमि बालेनजीले पनि आफ्नो ग्रेटर नेपाल भनेर आफ्नो महानगरपालिकामा राख्नु भएको छ।
हो हो, ग्रेटर
त्यो त मोदीले त बिर्सिनु भएको छैन होला।
छैन होला।
हेर्नु, यो काउन्टर दिन हो कि के हो यो, मलाई पनि अचम्म लागेको छ होइन। कुराकानी हो
अब कुनै समय महानगरपालिकाको प्रमुख हुँदाखेरि राखिएको ग्रेटर नेपाल अब प्रधानमन्त्री हुँदाखेरि राख्न सक्नु होला कि नसक्नु होला फेरि हेर्नुपर्ने यहाँ नजिक छ रहेछ।
हजुर, यही हो। हाम्रोमा के छ भन्दाखेरि सुशीला म्यामले पनि एक समय के अरे नेपालमा भ्रष्टाचार 5 दिनमै निर्मूल हुन्छ भन्नुभयो, सत्तामा आफै आउनुभयो। यस्ता प्रसङ्गहरू धेरै छन् के उहाँले भन्नुभयो, बालेनजीले पनि ग्रेटर नेपालको होइन, उहाँले के अरे चिन केपी ओलीजी चिन जाँदाखेरि यही चाहिँ नि असहमति चाहिँ नि व्यक्त गर्नुहोला भनेर सम्झाउनु भएको पनि हो क्यारे, उसमा स्ट्याटसमा लेख्नु भएकै हो होइन, अब टिप्पणी गर्नुभएको थियो।
ओहो, स्ट्याटसमा, फेसबुक स्ट्याटसमा। ओहो,
आज त्यही पोजिसनमा बस्दै हुनुहुन्छ। हेरौँ न उहाँको चाहिँ नि कूटनीति के अरे परराष्ट्र नीति कस्तो हुन्छ। अहिले हामीले जोड दिइरहेछौँ गृह मन्त्रालयमा। हेर्नुहोस् है, गृह मन्त्रालयमा पटक पटक उहाँहरूको गोप्य मिटिङ, गृह मन्त्रालय पनि महत्त्वपूर्ण मन्त्रालय हो होइन, शान्ति सुरक्षा मेन्टेन गर्ने अग्र मन्त्रालय हो त्यो होइन, त्यो ठिक छ। तर परराष्ट्र मन्त्री पनि एकदमै खारिएको व्यक्ति यो बेला चाहिँ हुनुपर्छ। हेर्नुहोस्,
शिशिर खनालको नाम यति बेला परराष्ट्र मन्त्रीको रूपमा चाहिँ चर्चामा आएको छ। शिशिर खनालले परराष्ट्र मन्त्री सम्हाल्न सक्ने सम्भावना कतिको छ?
मैले चिन्दिनँ उहाँलाई, मैले चिन्दिनँ कस्तो हुनुहुन्छ, कुनै एकचोटि मन्त्री हुनुभयो के अरे होइन पहिला?
एकचोटि शिक्षा मन्त्री हुनुभयो, हाम्रो 6 नम्बरबाट सांसद हुनुभयो, जित्नु भएको उहाँ चाहिँ।
ए हजुर, खोइ म नजिकबाट उहाँलाई चाहिँ नि चिन्दिनँ होइन, उहाँको अब थाहा छैन मलाई। तर जोसुकै भए तापनि होइन, परराष्ट्र नीति अहिले चाहिँ नि, अहिले मेन कुरो चाहिँ नि अब भारत र चिनसँगको रिलेसनले अहिले बहुत ठुलो अर्थ राख्छ। भारत अमेरिकाले त सुरुकै दिनमा हेर्नुहोस् है, म निरगजीलाई सम्झेको बेलामा म एउटा कुरो भन्छु। 2019मा तपाईँको सी जिनपिङ नेपाल आउनुभन्दा केही दिन अगाडि मात्रै चिनले तपाईँको एसपिपी अमेरिकाले अगाडि बढाएको ठ्याक्कै एसपिपीको चाहिँ नि के अरे यो अवधारणा अगाडि बढाउन खोजेको थियो। एउटा मन्त्रीको लेभलमा, हाम्रो देशकै मन्त्रीको लेभलमा त्यो कुरा चाहिँ नि अगाडि आएको थियो। हेर्नुहोस् है, चिनले नै त्यही बेला चाहेको रहेछ। हेर्नुहोस्, एसपिपीको चाहिँ नि अवधारणा उनीहरूले पनि तपाईँको सैन्य अभ्यास, संयुक्त सैन्य अभ्यास गरौँ होइन, अनि तपाईँको यो सामाजिक क्षेत्रमा चाहिँ हामी काम गर्न तयार छौँ होइन भनेर त्यही बेला नै उनीहरूले चाहिँ नि यो चाहिँ नि अवधारणा ल्याएर रहेछ।
बिआरआई,
हेर्नुहोस् है, एउटा के अरे अमेरिकाको एउटा स्टेटमा तपाईँको यो नेसनल गार्डसँग मिलेर धेरै वर्षदेखि अमेरिकी हाम्रो नेपालको आर्मीले सैन्य सहकार्य गरिरहेछ होइन। एउटा राज्य के अरे कस्तो मैले भुलेँ, यो कोलोराडो र तपाईँको कोलोराडो र नेभादा राज्यको बिचमा छ। म ठ्याक्क आएको बेलामा म सम्झेँ भने भन्छु। त्यहाँ धेरै पहिलादेखि नै तपाईँको एमसी के अरे एसपिपीको चाहिँ नि मा आधारित त्यहाँ चाहिँ नि सैन्य प्रशिक्षणहरू भइरहेको छ।
एसपिपी,
त्यही बेला नै त्यहाँ चाहिँ नि यही ट्रेनिङलाई नै के अरे आधार बनाएर यसलाई नै हामीले चाहिँ नि के अरे स्टेट पार्टनरसिप प्रोग्रामको रूपमा चाहिँ अगाडि बढाउन भनेर चाहिँ नि दबाब त्यही बेलादेखि नै बढिरहेको होइन। त्यो त चिनलाई चाहिँ नि थाहा छ। त्यही भएर चाहिँ चिनले पनि 2019मा सी जिनपिङ नेपाल आउनुभन्दा अगाडि तपाईँको यही प्रोजेक्ट चाहिँ नि अगाडि बढाउन होइन, बिआरआई नै यो एसपिपी हेर्नुहोस् है, यो समाचारमा मलाई लाग्छ धेरै आएको छैन।
बिआरआई चाहिँ एसपिपी,
त्यो बेलामा चाहिँ नि एसपिपी चाहिँ नि अगाडि बढाउनु पर्यो भनेर सम्भवतः त्यो बेला केपी ओली सरकारको मन्त्रीलाई नै यो प्रस्ताव चाहिँ नि आएको थियो, तर त्यो अगाडि बढेन। भनेपछि यति गम्भीरताका साथ यो चाहिँ नि प्रोजेक्टलाई लागू गर्न चाहिँ नि खोजिरहेछ। यही बिचमा चाहिँ नि भारतले पनि तपाईँको व्यापार गर्ने भनिदियो चिनसँग। चिनको चाहिँ नि मौनता फेरि अर्को बुझि नसक्नु छ। हेर्नुहोस्, यही बेला चाहिँ नि अब अमेरिकाको भूमिका हेर्नुहोस्।
रणनीति
अहिले त्यो बेला यो बेलामा बालेनजी प्राइम मिनिस्टर हुन जाँदै हुनुहुन्छ, यो चाहिँ नि परिपक्वता राम्रो टिम चाहिँ हुनुपर्छ। हेर्नुहोस्, उहाँकोमा राम्रो टिम, उहाँहरूलाई चाहिँ नि हिजो चुनावमा सहयोग गरेका हरू होलान्, तर चाहिँ नि अहिलेको बेलामा यो विकसित परिस्थितिमा योग्य चाहिँ नि परराष्ट्र सल्लाहकारहरू राख्नु भएन भने, होइन, मन्त्रालयमा पनि विषयगत विज्ञता भएका व्यक्तिहरू राख्नु भएन भने यो जटिल परिस्थिति हो। यसले चाहिँ नि हामीलाई नै चाहिँ नि के अरे फायर गर्छ फेरि।
सिद्ध्याउनेवाला छ। ओके, जस्तै यो एसपिपीको विषयमा चाहिँ अहिलेकै प्रधान सेनापति अशोक राज सिद्धलले एउटा टिप्पणी गर्नुभएको छ, यो सैनिक एउटा सेवा मात्रै हो, भूकम्प जाँदाखेरि अथवा ठुल्ठुला केही त्यस्ता समस्या परेको बेलामा अमेरिकी सेनाहरूले सामान्य सहयोग मात्रै गर्ने हो, तपाईँ हामीले बाहिर जे भनिरहेका छौँ त्यो होइन भन्ने जस्तो एउटा टिप्पणी गर्नुभएको थियो।
हेर्नुहोस्,
हजुरले चाहिँ कसरी लिनुभएको छ?
होइन, मैले पनि दुई चारचोटि त बोलेको छु। तपाईँलाई के अरे डिजास्टरको बेला हाम्रो क्षमताले भ्याउँदैन, अमेरिकाले सहयोग गरिरहेछ। एउटा गाडी तपाईँको त्रिशुली नदीमा प्लङ हुँदा डुब्दाखेरि त बङ्गलादेशबाट गोताखोर, भारतबाट गोताखोर मगाउनु पर्छ, हामीलाई थाहा छैन र भने। अमेरिकाले त त्यो तिमीहरूले मगाउनै पर्दैन, मै गरिदिन्छु सहयोग भनेर अगाडि सहयोगका प्याकेजहरू सार्या छ। 50 करोड त अनुदान नै दिने भएको छ। छात्रवृत्तिमा नेपालका सुरक्षाकर्मीहरूलाई प्रशिक्षण दिने भनेको छ। अन्य पनि छ जासुसी। अहिले मोसाद यो अवस्था यो हैसियत बनाएर बसिया छ, किन भन्दाखेरि इन्टेलिजेन्समा अब्बल भएर हो कि होइन?
हो,
यो एउटा मैले तपाईँसँग सेयर गरेँ कि गरेन? एकचोटि इरानले केही अगाडि यो मोसादका चाहिँ नि यहाँ एजेन्टहरू छन्, स्लिपर सेलको रूपमा बसेका छन्, यिनीहरूले नै हिजोका दिनमा जुन आन्दोलन भयो नि तपाईँको के अरे इरानमा ठुलो आन्दोलन, योभन्दा अगाडि हुँदाखेरि यो यिनीहरूले नै मोसादले नै MI6 भनेको त्यो बेलायतको गुप्तचर संस्था हो जसले विदेशमा रहेर विदेशीको गुप्तचरी गर्छ त्यो, अनि अमेरिकाको, यी तिनटैका चाहिँ नि एजेन्टहरू यहाँ छन् है।
इरान अगाडिको
यी स्लिपर सेलको रूपमा छन्। यिनीहरूले यो आन्दोलनलाई चाहिँ नि बढाउनलाई ठुलो भूमिका खेलेका छन्, फन्डिङ पनि यिनीहरूले गरिरहेछन्। ल यिनीहरूलाई खोजेर सिद्धाउनु पर्यो भनेर एउटा एन्टी के अरे ऊ के सर्भिलेन्स अथोरिटी बन्यो, एन्टी इन्टेलिजेन्स अथोरिटी बन्यो। हेर्नुहोस् है, त्यसमा चाहिँ नि जो व्यक्ति अध्यक्ष भयो नि त्यो चाहिँ नि मोसादकै सदस्य भनेको कस्तो पेनिट्रेसन रहेछ त्यहाँ हेर्नुहोस्।
ज पर्यो भनेर चाहिँ आवाज उठाएको उसकै मोसादको
उसकै अध्यक्ष चाहिँ नि त्यहाँ हेर्नुहोस् त, त्यही व्यक्ति मोसादकै इजरायलकै चाहिँ नि व्यक्ति चाहिँ नि त्यो टिमको चाहिँ नि अध्यक्ष बन्यो।
अध्यक्ष
यो हदसम्मको यो खोमेनीलाई त्यत्तिकै खोमेनीको त्यो पिन पोइन्ट टार्गेट भयो र तपाईँको के अरे सेटेलाइटबाट पनि निगरानी, ह्युमन पनि, ह्युमन इन्टबाट पनि निगरानी।
निगरानी।
हेर्नुहोस् है, वर्षौँदेखिको 2 वर्ष, कम्तीमा पनि 2 वर्षको, त्यही भएर पिन पोइन्टमा चाहिँ नि हान्न सक्यो।
ओहो हो,
हेर्नुहोस् है, त्यसले गर्दा यो सूचनाको महत्त्व त्यत्तिकै चाहिँ नि बढेको छैन। हेर्नुहोस् है, यसमा चाहिँ नि सरकारले अहिलेको बेला एकदमै गम्भीरता चाहिँ नि देखाउन पर्छ। मेच्योर चाहिँ नि तपाईँको कुटनीति हामीले चाहिँ नि अवलम्बन गर्न जरुरी छ। हेर्नुहोस्,
हस्, समय र संवादका निम्ति हजुरलाई म धेरै धेरै धन्यवाद दिन्छु।
धन्यवाद।